यहाँहरू सबैलाई स्वागत छ, अभिवादन छ। हामी निर्वाचन प्रक्रियाबाट छनौट भएर जनताबाट अनुमोदन भएर आएका छौँ। जुनसुकै भए पनि जसरी श्रीखण्डको टुक्राको हरेकको सुगन्ध हुन्छ, त्यो एउटा टुक्राबाट चोइटियो भनेर सुगन्ध हराउँदैन, त्यस्तै यहाँहरूको एकता, यहाँहरूको समझदारी र संस्थालाई हाँक्ने प्रक्रियामा एक ढिक्का भएर लाग्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ र सबै निर्वाचित पदाधिकारीहरूलाई बधाई पनि भन्न चाहन्छौँ। हामी आज शपथ ग्रहण तथा पद हस्तान्तरणको सङ्घारमा छौँ। यस कार्यक्रमलाई अध्यक्षता गरिदिनुको निम्ति निर्वाचन समितिका संयोजक, समाजसेवी, नगरपालिकाका पहिलो मेयर श्री छत्रराज पौडेलजीलाई हार्दिक अनुरोध। त्यसै गरिकन आसन ग्रहण गर्नको निम्ति निर्वाचन समितिका सदस्य एवं पूर्व अध्यक्ष समाजसेवी श्री शशिधर नेउपानेजीलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन निवर्तमान अध्यक्ष श्री बालकृष्ण गौडेलजीलाई आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन डिभिजन वन कार्यालयबाट प्रतिनिधिको रूपमा निर्वाचन प्रक्रियामा सधैँ खट्नुभएका हाम्रो वनबाट प्रतिनिधित्व गर्ने दिनेश केसीज्यूलाई आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित लेखा निर्वाचित पदाधिकारीज्यूहरूलाई एकमुष्ट आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन लेखा समितिका सदस्यद्वयलाई आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। वनबाट अब निवर्तमान हुनुभएका आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र कार्यालय सचिव जिल्ला पुनः निर्वाचित पदाधिकारी
पौडेल पूर्व अध्यक्ष पनि र निर्वाचित हाम्रा अध्यक्षजी पनि र मेयरजी पनि हुनुहुन्छ। उहाँको साथमा रहेर हामी लगायत घनश्याम कँडेलज्यू, सुभाष चापागाईज्यू लगायत यस नन्दन सामुदायिक वनका अध्यक्ष लगायत निर्वाचित अध्यक्षज्यूहरू र वन विभागका कर्मचारीज्यूहरू र सम्पूर्ण नन्दन सामुदायिकमा अहोर रात खटेर लाग्नुहुने कार्य समिति र आउने नयाँ निर्वाचित कार्य समिति सम्पूर्ण र हाम्रा साधारण सभाले म्यान्डेट दिएको निर्वाचितलाई निष्पक्ष, धाँधली रहित, पारदर्शिता तरिकाले काम गर्नुपर्छ भन्ने हजुरहरूले हामीलाई जसरी म्यान्डेट दियो त्यसरी हामीले अगाडि अग्र रात खटेर हामी अगाडि बढ्यौँ। र हाम्रा अध्यक्षज्यूले भन्नुभयो, बित गएका वर्ष जिनीहरू हामीले ल्याङल्याङ गरेर 2-3 महिना 2-4 महिना जस्तो गरेर हामीले ल्याङल्याङ गर्ने होइन, हामीले जे बोल्यौँ त्यही गर्ने हो, पारदर्शिता राख्ने हो र राजनीतिक दलहरू सबैसित सहकार्य गरेर हामी उपभोक्तासित सल्लाह लिएर सबै कुराहरू हामी विधान र विविध तरिकाले र वन विभागको कर्मचारी सबै रोगरमा हामीले नियममा रहेर हामी काम गर्छौँ, कसैलाई काखा र कसैलाई पाखा गर्ने छैनौँ है भन्ने किसिमले हामीले एउटा अवधारणा हामी अगाडि बढाएका थियौँ र त्यसरी हामीले गऱ्यौँ जस्तो हामीलाई लागेको छ। हामीले रात भनिएन दिन भनिएन, हामीले अहोर रात खटेर हामीले भोट गन्नेदेखि हाम्रा नगरपालिका कर्मचारीदेखि लिएर सबै कुराहरू हजुरहरूको सामान्य छर्लङ्ग दुधको दुध पानीको पानी नै भनेर हामीले छुट्याए जस्तो लागेको छ। अब र यहाँ आज मलाई स्वागत गर्ने एउटा मौका दिनुभयो र यहाँहरू आउने दिनमा भनाइ एउटा के छ नि, धुवाँ अगाडि बढ्दैछ, पाइला आफै मेट्दैछ भन्नेले भन्दै जान्छ, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ, तेल पानी मिलिगयो पिना बाहिर। हामी काम गर्नुपर्छ, निष्पक्ष राख्नुपर्छ। यो ठाउँमा आएर मैले भोगेका कुराहरू राजनीतिक दलदेखि लिएर सबै कुराहरू मैले सबै कुराहरूमा भोगेको छु। त्यसबाट यहाँ कसैको काखा, कसैको पाखा, कसैको डर नमानिकन निष्पक्ष विधानले के भन्छ र विधानले कसरी अगाडि बढ भन्छ त्यही अनुसार अगाडि बढिदिनु होला र यो उपभोक्तालाई सहज गरिदिनु होला। एक आपसमा नङ र मासु भएर नै अगाडि यो संस्था बढाउनु हुनेछ भन्ने एउटा महिलाको एउटा टिम आएको भूमिकामा एउटा नमुना बनाएर एउटा हाम्रो पहिचान एउटा नगरपालिकाबाटै हाम्रो गैडाकोट नगरपालिकाबाट पहिचान अगाडि बढाइयोस्, यो ठाउँलाई पहिचान होस्। यो हाम्रो ठाउँ नन्दन सामुदायिक बनेको नेपालको एउटा सेन्टर बिन्दु हो। यो ठाउँबाट हाम्रो चार दिशा जहाँ पनि हाम्रा कुराहरू फैलिन्छन्, हाम्रा जहाँ ठाउँ ठाउँमा बाटाहरू छन्, हाम्रा सबै कुराहरू तीर्थबलदेखि लिएर सबै कुराहरू यो ठाउँमा छ। यसमा अलिकति सचेत भएर हाम्रा महिला बहिनीहरू अगाडि बढेर योलाई सफल कार्यकालको देख्न हामी चाहन्छौँ भन्दै मेरा स्वागत मन्तव्य राख्दै म यहाँबाट ओझेल पर्छु। होस् त, धन्यवाद। जय हरियाली।
अरू धेरै औपचारिकतातर्फ लागेका छैनौँ। शपथ ग्रहणको कार्यक्रम छ। शपथ ग्रहण गर्नुहुने सबैलाई उभिदिन अनुरोध गर्दछु र त्यहाँ हाम्रो संयोजकजीले तपाईँहरूलाई पहिला भन्नुहुनेछ। पहिला तपाईँहरूले सबैले त्यहाँ आफ्नो आफ्नो नाम लेखेर सही गर्नुहोस् त, अनि सजिलो हुन्छ। नाम लेख्नुहोस् त, त्यहाँ लेख्नुहोस् त, ल लेखिसक्नुभयो सबैले लेखेर सही ल सबै, ल उठाउँ त सबै उठाउँ। हाम्रो नन्दन सामुदायिक वनको विधान 2070 अनुसार नवनिर्वाचित कार्य समिति एवं लेखा समितिलाई संयुक्त रूपमा शपथ ग्रहण गराइदिनको निम्ति म संयोजकजीलाई हार्दिक अनुरोध।
छाती हराउने यसरी दाहिने हात है, अनि मैले जे भन्छु त्यही भन्नु होला। ल, विधानको दफा 58सँग सम्बन्धित शपथ ग्रहण है। आज मिति 2081 साल श्रावण 26 गतेको 26औं साधारण सभाले मलाई यस सामुदायिक उपभोक्ता समूहको आफ्नो पद भन्नुहोस्,
नाम र पद
गरिमामय पदमा नाम भन्नुहोस्, निर्वाचित गराएकोमा म मन वचन कर्मले इमान्दारीपूर्वक सामुदायिक वनको संरक्षण तथा व्यवस्थापन कार्यमा संलग्न भई कामकाज गर्नेछु। कुनै किसिमको मोह मलाइजामा लाग्ने छैन। संस्थाको सुशासन कायम गर्नेछु र समूहको गोपनीयता कुनै पनि अवस्थामा भङ्ग गर्ने छैन। सम्पूर्ण उपभोक्तालाई कुनै पनि पक्षपात नगरी समान किसिमको व्यवहार गर्नेछु भनी शपथ ग्रहण गर्दछु। रुख रोपौँ वन जोगाउँ। ल धन्यवाद।
निर्वाचन समितिले ल सर्वप्रथम कार्य समितिका अध्यक्ष हरिमाया अधिकारीजी भित्रबाट।
भित्रबाट आउनुहोस् जाने आउने गर्दा
ल त्यसै गर्नु, यताबाट जानुहुन्छ त्यताबाट। ल कमलाजी उठ्नुहोस्। ल ल निलाजी पनि जानु।
सँगसँगै गयो हुन्छ। लाइनमै गयो, उठ्दै राख्ने हुन्छ, गइराख्ने।
भाइ, ए भाइ,
ल ताली पिटाउँ, ताली लगाउँ है। ल
तपाईँले यो दिनुहोस्, अब यो हस्तान्तरण गर्नु।
ल लिनुहोस्,
भन्नु है
ल ल पहिले भन्नुहुन्छ तपाईँ पालो आउँछ। ल लिनुहोस्।
ल,
ल बल्केनेजी यहीँ बस्नु, यहीँ बस्नु।
तपाईँ यता यता यतै यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, यताबाट यताबाट यता
यति फर्किनु।
ल तपाईँले प्रपर्छ दिनुहोस्। ल ल भयो भयो। ल ल यता लगाइदिनुहोस्। ल अब
ल यता फर्किनु। ल एकदम बधाई छ, कार्यक्रम सफल होस्। अब निष्पक्ष तरिकाले उपभोक्ताको संस्थाको हितको लागि चाहिँ काम गर्नु होला।
ल दाइ,
सचिव। ल ल ल मान्छे यता आउनुहोस्। ल ल बधाई छ भान्जीको ल ल कोषाध्यक्ष। ल झलकजी आउनुहोस्। ल अनि त्यसपछि
सर आउनुहोस् यहाँ।
यसलाई
ल ल एकदम ल ल ल ल एकदम राम्रो गरे।
त्यो
ल ल ल
ल।
त्यसपछि पछि मिलाएको दिएँ, पहिलाको मिलाएको अहिलेको।
ल सहसचिव खै आउनु भएन, के गर्नु तेजेन्द्र खै?
कहाँ पुग्नुभएको छ? भयो
ल भयो। खगराज गौतम, त्यसपछि तुलीमाया डिस्वा, तुलीमाया डिस्वा। ल ल जानु, ल ल ल जानु त एउटा ल है त, ल ल तुलीमाया डिस्वा, खगराजी, ल तुलीमाया डिस्वा।
यता खगराजी, यता यता
ल त्यसपछि विष्णुमाया खत्री, चित्रबहादुर बोहरा, त्यसपछि टीकाराम सुवेदी,
ल ताली ताली ल
अनि टीकाराम सुवेदी, अनि छम कुमारी विक। ल
अब रहर पुगेको छैन बिहा ल।
ल ल ल ल ल ल उडाइदिनु। ल घर गएपछि मेलमिलाप राम्रो हुन्छ,
ल ल ल ल ताली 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 उहाँहरूको विशेष ताली।
हात मिलाउनुहोस् अब। अनि त्यसपछि पार्वती शर्मा, ल पार्वती शर्मा, कौशिला खत्री, पार्वती शर्मा। ल ल अब पार्वतीजीले अब वन विहार गरेर महादेवलाई खुसी बनाउनु।
ल
तामाङ,
ल ताली त यसो
सबिना विश्वकर्मा,
ल युवाहरूको काममा
लक्ष्मी लामा,
ल
सबिना विश्वकर्मा, लोकनाथ सापकोटा।
ल ताली ताली।
अब यो दुईजना हुनुभएको छैन। लेखा संयोजक माधव प्रसाद नेउपाने र मैत्रीलाई अध्यक्षले शपथ ग्रहण गराउन मिल्छ, बैठकमा गराउनु भए हुन्छ। र लेखा संयोजकलाई छुट्टै विवाह भएको हुनाले निर्वाचन समितिको मध्ये त्यति बेला जो फुर्सदिलो हुन्छ सके संयोजक, नभए पाँचजना मध्ये एकजनाले शपथ गराउनुपर्छ। त्यो किसिमको कुरो अध्यक्षज्यूले उहाँहरूलाई बोलाएर त्यो व्यवस्था मिलाउन निम्ति हामी कामना छोटो छ। हामी अब अहिले एक घन्टा जति करिब करिब कुर्यौँ केही साथीहरूलाई, त्यसले गर्दाखेरिमा ढिलो भयो। आगामी मिटिङमा र माइनर गरेर हस्तान्तरण गरेका छौँ, त्यही अनुसार तपाईँले परिपालन गर्नुहोला भन्दै अब मन्तव्य छोटकरीमा हाम्रो निर्वाचन प्रक्रियामा सुरुदेखि मतदाता नामावली प्रकाशन गर्दा पनि आउनुभएको थियो हाम्रो दिनेशजी, अनि त्यसपछि हेर्दै हुनुहुन्थ्यो। मैले गएर हेरेर त्यति चिन्जान थिएन, गएर हेरे होला मान्छे भन्थे, तर अब उहाँले एकदम सघन रूपमा रातभरि पनि बसेर सहयोग गर्नुभएको छ। डिभिजन वन कार्यालयको तर्फबाट नवनिर्वाचित समितिलाई शुभकामना व्यक्त गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमको सभाध्यक्ष, यो निर्वाचन समितिका संयोजक आदरणीय चक्र सर, निर्वाचन समितिका अन्य पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो कार्यालयको तर्फबाट यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। नन्दन सामुदायिक वनको 26औं गरिमामय जुन साधारण सभा अधिवेशनबाट लोकतान्त्रिक प्रक्रियाबाट भर्खरै निर्वाचित भएर आज शपथ ग्रहण गर्नुभएका सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूमा जुन एउटा ऊर्जा बोकेर आउनु भएको छ, त्यो ऊर्जालाई सधैँ सम्मान गरेर त्यो ऊर्जाले नन्दन सामुदायिक वनमा थप हरियाली प्रदान गर्नेछ भन्ने एउटा विश्वास व्यक्त गरेको छु र यो टिमलाई यहाँसम्म ल्याउन यो जुन लोकतान्त्रिक प्रक्रियामा सहयोग गर्नुहुने सम्पूर्ण सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सामुदायिक वनमा काम गर्दा कति त अब पुरानो काम गरेको अनुभवी पनि हुनुहुन्छ, कतिजनाहरू नयाँ पनि हुनुहुन्छ। सामुदायिक वनमा काम गर्न निकै गाह्रो छ, विभिन्न प्रक्रियाहरू पुर्याउनु पर्ने। वनको काम भनेपछि सबैले के गर्छन्, झन्झटिलो काम भन्ने एउटा भाष्य पनि छ र एउटा यसमा धेरै चुनौतीहरू पनि छन् र यी सबै चुनौतीहरूको माझमा धेरै अवसर पनि छ। तपाईँहरूले काम गर्दै जाँदा तपाईँहरू प्रत्यक्ष जनताको उसमा जुन घर घरसम्म पुग्नुहुन्छ, त्यसले तपाईँहरूलाई एउटा सोसल मोबिलाइजरको रूपमा एउटा सामाजिक क्षेत्रमा तपाईँको नाम परिचित गराउन र समाजमा स्थापित गराउन यो सामुदायिक वनले तपाईँहरूलाई धेरै ठुलो भूमिका खेल्छ। त्यही भएर तपाईँहरूले सामुदायिक वनमा एकदमै तन मन र वचनले कर्मशील भएर काम गर्नुहोला। हुन त हामी सँगै काम गर्छौँ, हामी एउटा डिभिजन सब डिभिजन वन कार्यालय तपाईँहरूसँग हरेक काममा एकदमै साथसाथ सँगै रहन्छ र आगामी दिनमा पनि त्यो हामी सँगै हुनेछौँ र तपाईँहरूलाई गर्ने जुन प्राविधिक काम छ, कानुनी काम छ, त्यसमा चाहिँ हाम्रो साथ सहयोग सधैँ रहनेछ भन्दै आजको यो कार्यक्रममा मलाई पनि सम्झिनुभयो। हुन त म सुरुबाटै सरले भनिसक्नुभयो, निर्वाचन प्रक्रियाको सुरुदेखि मतगणनादेखि लिएर हिजो त्यो अन्तिम मत सार्वजनिक गर्ने बेलासम्म पनि तपाईँहरू सँगै थिए र जुन प्रक्रियाबाट तपाईँहरू आउनु भएको छ, तपाईँहरूमा जुन ऊर्जा छ, यो ऊर्जा नघटिकन जुन सामुदायिक वनलाई पक्कै पनि एउटा उचाइमा पुर्याएर जुन नन्दन सामुदायिक वनको एउटा जुन अहिलेसम्म भएको साखभन्दा माथि लानुहुनेछ भन्ने एउटा विश्वास पनि व्यक्त गरेको छु। अब नेतृत्वमा यसै महिला आउनु भएको छ, यो एकदमै खुसीको कुरा हो। हाम्रो सामुदायिक वनको मूल मर्म भनेकै जुन पिछडिएको क्षेत्रमा छ, जुन महिला, दलित, अन्य जातिहरूलाई उत्थान गर्ने, अगाडि ल्याउने, एउटा नेतृत्व तहमा ल्याउने जुन हो, जुन यो लोकतान्त्रिक प्रक्रियाबाट पनि तपाईँहरू जुन सक्षम भएर अगाडि आउनुभएको छ, यसको लागि पनि म धेरै धन्यवाद र बधाई दिन चाहन्छु र तपाईँहरूको यो जुन 3 वर्ष कार्यकाल पूर्ण रूपमा सफलताको कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्छु। नमस्ते।
यसै गरिकन छोटकरीमा जसले छोटो भाषण गर्छ ऊ पहिला प्रथम हुन्छ। पूर्व अध्यक्ष समाजसेवी आदरणीय दाजु घनश्याम कँडेलजीलाई संक्षिप्त शुभकामना मन्त्र राख्ने अनुरोध
यहाँ सहकर्मी साथी शशिधर न्यौपानेजी, पूर्व अध्यक्ष समितिका पदाधिकारी साथीहरू र वर्तमान पदाधिकारीमा अरू हजुरहरूलाई निर्वाचन गराउने जिम्मेवारी हामी पाँचजनालाई यहाँहरूले छनौट गरेर पाँचजनालाई जिम्मेवारी दिनुभयो। यो दिएको पाँचजनाको जिम्मेवारीमा पछि पछि लतारिएर भए पनि साथीहरूको आडमा बसेर मैले पनि सहयोग गरेँ। अब म त त्यति कानुनी कुरा त म त्यति जान्दिनँ, तथापि पनि सामुदायिक वनमा 8-10 वर्ष सेवा गरेको हुनाले सामुदायिक वनको मर्म र वेदनालाई यहाँहरू सबैले बुझिदिनु होला। र आज जसरी हामीले चाहिँ यहाँहरूलाई अबिर दलेका छौँ, भोलि यो सामुदायिक वनबाट बाहिर निस्कँदा पनि यहाँहरूको प्रशंसा सुन्न पाइयोस्। यहाँहरूले चाहिँ यो कार्यकालमा एउटा नन्दन सामुदायिक वन जस्तो हुनुपर्छ भन्ने किसिमको उदाहरणीय काम गरेर यो समाजलाई, यहाँ विपन्न वर्गलाई उत्थान हुने काम गर्नुहुनेछ र यो सफल कार्यकालको शुभकामना म यति भन्दै मेरा दुई शब्द यहीँ विश्राम गर्छु। जय हरियाली, जय नन्दन।
गरेका छौँ। हाम्रो अब निवर्तमान अध्यक्षले केही कुरा राख्नुहुन्छ अनि प्रतिबद्धता निर्वाचित सदस्यले अध्यक्षले गर्नुहुन्छ र त्यसपछि समापन हुनेछ। त्यसमा कोही यस्तो मैले छुट्यो, मैले बोल्नै पर्ने त्यस्तो इच्छा थियो भन्ने कोही हुनुहुन्छ? केही छ? कठिन कार्यकाललाई पनि अगुवाई गरेर जुन यहाँसम्म ल्याइ पुर्याउनु हो त्यसको निम्ति निवर्तमान अध्यक्षलाई धन्यवाद सहित टिका र एउटा खादा लगाइदिनु म संयोजकजीलाई अनुरोध गर्दछु।
ताली बजाइदिनु।
ताली लगाइदिनु। उहाँले सधैँ आफू बरु नुगेर आफू झुकेर कसरी हुन्छ कार्यकाल सफल पार्ने भन्ने किसिमले म प्रत्यक्ष संलग्न छु। उहाँले शुभकामना छ र आफ्नो संक्षिप्त भनाइ राखिदिनुको निम्ति, शुभकामना दिनुको निम्ति म निवर्तमान अध्यक्ष बालकृष्ण गौलीजीलाई अनुरोध
त्यो धेरै पहिलेदेखि संस्थापकदेखि नै म उहाँहरूसँगै सहकार्य र सँगै काममा हिँड्दै गरेको मेरो एउटा अनुभव थियो र त्यो यति बेलाको यो निर्वाचन समिति बनाउने बेलामा पनि मैले अलिक फरक ढङ्गले गयो भने यो समुदायलाई नै सहज हुन्छ भन्ने हिसाबले सबै साथीहरूसित सल्लाह गरेर हाम्रो संस्थापक अध्यक्ष अनि हाम्रो संस्थापक नगर प्रमुख आदरणीय हाम्रो छत्रराजजी, भूषणजी, शशिधरजी, अरू अर्को चाहिने गरी हाम्रो सुभाष सरलाई उहाँहरूलाई नै गर्नुपर्छ है। यो गऱ्यो भने हामी आउँदाखेरि 2 महिना 2.5 महिना लागेको थियो। असौजबाट कार्तिकको 19 गते बल्ल निर्वाचन भएको थियो। त्यो पक्कै पनि हुन्न भन्ने विश्वासले यो एउटा नयाँ थालनी पनि हुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई यो निर्वाचन समितिमा राखेर एउटा अबको अगाडि एउटा सहज बाटो पहिलाएका छौँ। हजुर, यो बाटो हामीले टिप्न छौँ र यो निर्वाचन चाहिँ 26 गते हामी 26औँ वार्षिक साधारण सभा 26 गते गरौँ भन्ने हिसाबले जुन 26 गते साधारण सभा गरेका थियौँ, त्यसको आज ठिक 13 दिनमा, आज ठिकै 13 दिनमा हामीलाई उहाँहरूले एउटा नयाँ समिति चयन गरेर दिनुभएको छ। यसमा म उहाँहरूलाई धेरै धेरै खुसी लागेर धेरै धन्यवाद, म एकदमै धन्यवाद दिएको छु। र अब आउने कार्य समितिका हाम्रो अध्यक्ष उपाध्यक्ष लगायत सबैजनालाई के छ भने हामीले यो संरक्षण र विकासमा अलिकति फरक ढङ्गले काम गरौँ भन्ने हिसाबले एउटा खालको बाटो पनि हामी तय गरेका छौँ र त्यसलाई निरन्तरता दिँदै त्यसमा अझ नयाँ आयामहरू थप्नुहुनेछ, किनभने नयाँ सोच लिएर आउनु भएको छ संरक्षण र विकासमा। फेरि अब के भयो भने अहिले यसपालि यो समुदायले नै राजनीतिक दलभन्दा माथि उठेर एउटा समिति त्यस्तो बनाइदियो। वनसँगै जोडिएका भाइ बहिनीहरू यहाँ धेरै हुनुहुन्छ। यसपालि त्यो चुनावी प्रक्रियामा पनि त्यसरी समुदायले नै वन संरक्षण गर्नुपर्छ भन्ने हिसाबले जोडिएका मान्छेहरूलाई जिताइदिनु भएको छ भन्ने विश्वास छ। हाम्रो सामुदायिक वन जोगिन्छ, यो असाध्यै खुसी लागेको छ। र अब आगामी दिनहरूमा फेरि तपाईँहरूको साथमा संस्थापक अध्यक्ष लगायत हामी सबै तपाईँहरूको साथमा छौँ, ढुक्क भएर काम गर्नुहोला भन्दै यहाँहरू समक्ष यही अनुरोध गरेको छु मैले। सामुदायिक वन जोगाउनु हाम्रो दायित्व हो, हामी निरन्तर सहयोग गरिरहन्छौँ भन्ने मेरो शुभकामना छ। र बहिनीलाई कहीँ कतै कतै पनि केही कुरो पनि आयो भने मेरो नाम लिइहाल्नु होला, म बहिनीको साथमा छु भन्दै यहाँहरू समक्ष
हवस्, धन्यवाद दिनुभएको छ। अब हामी नवनिर्वाचित अध्यक्षलाई अनुरोध गर्नुभन्दा अगाडि मलाई एउटा श्रीकृष्णको र राधाको संवाद याद आयो। एक दिन राधाले श्रीकृष्णसित सोधिन्, प्रभु मित्रता र प्रेममा के फरक छ, मित्रता र प्रेममा के फरक छ भनेर सोधिन्। भगवानले भन्नुभयो, मित्रता सुन हो, प्रेम हिरा हो। सुन जतिपटक गाले पनि सुनै रहन्छ, जे बनाउन पनि मिल्छ, हिरा एकचोटि फुटेपछि काम लाग्दैन। त्यसैले मित्रता सुन हो भन्नुभयो। त्यस्तै अनि सोधिन्, रिस के हो प्रभु भनेर सोधे। रिस अर्काले गरेको गल्तीको सजाय आफूले भोग्ने हो। कसरी प्रभु भने, उसले गल्ती गर्यो गयो, रिस तपाईँसित बसिरह, उसले गल्ती गर्यो तपाईँ रिसाउनु भयो, अर्काले गरेको गल्ती भोग्नु रिस हो। दोस्रो, तेस्रो अनि सोधिन्, प्रभु म तपाईँको कहाँ छु भनेर सोधेँ, तपाईँसित म कहाँ छु? राधे तिमी मेरो नस नसमा छौ, तिमी मेरो सास सासमा छौ, तिमी मेरो अङ्ग अङ्गमा छौ, तिमी मेरो रगतको हरेक कणमा छौ भनेर भन्नु। त्यसो भने म कहाँ छैन त प्रभु? राधे यति हुँदा हुँदै पनि तिमी मेरो नसिबमा छैनौ। किन भन्दा राधाको विवाह रुक्मिणीसित भयो, राधासित हुन सकेन। त्यस्तै जनताको माझमा तपाईँहरू नस नसमा हुँदा हुँदै पनि, जनताको माझमा रगत रगतमा हुँदा हुँदै पनि कतिपय उम्मेदवारहरू आउन, सबै आउन नमिल्ने भएको हुनाले असफल हुनुभएको छ। यो विधिको विधान हो। लडाइँमा उठेपछि, मैदानमा उत्रेपछि, खेलमा भाग लिएपछि पहिलो दोस्रो हुन्छ। सबैले त्यसलाई उही भगवान श्रीकृष्णले नसिबमा छैनौ भने चाहिँ यो पटकलाई सेवा गर्न तपाईँहरूले औपचारिक रूपमा पाउनु भएन, तर राधा र कृष्णको नाम त सधैँ जोडिन्छ नि। त्यस्तै तपाईँहरू जसरी राधा र कृष्णको नाम जोडिन्छ त्यसरी नन्दन र तपाईँहरूको नाम जोडिएर काम गर्नुहोला। अन्तिममा यति भन्दै नवनिर्वाचित अध्यक्ष उहाँलाई बधाई पनि छ, नवौँ अध्यक्ष हुनुभएको छ र नन्दन सामुदायिक वनको इतिहासमा पहिलो महिला अध्यक्ष हुनुभएको छ। उहाँलाई अलिकति पहिला मलाई यो स्मारिका तयार गर्ने क्रममा कार्यवाहक अध्यक्ष भएर चलाउनु भयो। कार्यवाहक अध्यक्ष पनि मलाई लेखिदिएनन् भन्ने किसिमको कुरो उहाँले भन्नुभएको थियो र म त्यो लेखाएर छोड्छु भनेर मैले स्मारिकामा लेखेको थिएँ। आज कार्यवाहक मात्रै होइन, जनताले तपाईँलाई पूर्ण रूपमा मतदानका साथ अत्याधिक मतका साथ अध्यक्ष नै निर्वाचन गरेका छन्। कार्यक्रम राम्रोसँग चलाउनु होला, महिलाले यसरी राम्रो गर्छन् भनेर इतिहास कोर्नु होला, त्यहाँभन्दा लिनु केही पनि छैन। आफ्नो प्रतिबद्धता र भनाइ राख्नको निम्ति म नवनिर्वाचित अध्यक्ष हरिमाया अधिकारीलाई अनुरोध।
शपथ ग्रहण कार्यक्रमका संयोजक छत्र दाई, घनश्याम बुवा, शशि बुवा, हाम्रो दिनेश सर, बालकृष्ण दाई उपाध्यक्ष लगायत हाम्रो वर्तमान उपाध्यक्ष सचिव लगायत अरू नवनिर्वाचित पदाधिकारी सदस्यज्यूहरू, पूर्व उपाध्यक्ष सहित सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, कर्मचारी भाइ, हाम्रो नवीन भाइ, यहाँ सम्पूर्णमा म हार्दिक नमन गर्दछु। हामीलाई यो 26औं साधारण सभाको जुन नेतृत्व चयनको लागि यदि म कुनै पनि बैठकमा मैले अध्यक्षको उम्मेदवारी दिएको कारणले पनि म सबै बैठकहरूमा मैले बस्ने अवसर पाएँ। सबै कुरा सुन्दा बुझ्दा आखिरी हुने कुरा त त्यही नै थियो। त्यही बोलेको कुरालाई त्यही ठाउँमा ल्याउन पनि धेरै सङ्घर्ष देखेँ मैले। आखिरी हुने कुरा त्यही हो, ल्याउने ठाउँ त्यही हो, आवश्यकता पनि त्यही हो। त्यसैलाई पनि धेरै डिस्कस गरेर धेरै कुरा गरेर इन्द्र सरको यहाँ झक्काझक्की पनि भयो। विविध कठिनाइका बावजुद पनि सहज तरिकाले हामीलाई निर्वाचन प्रक्रियामा ल्याउनु भयो। तोकेकै दिनमा, त्यो दिनमा पनि बिहानमा अलिकति बर्सातको कारणले अलिकति कठिनाइ भएको थियो। हुन्न हुन्न नगर्ने नगर्ने भन्दा भन्दा जे जे हुन्छ हुन्छ, हामी सबैजना थाकेका छौँ, हुन्छ गर्ने भनेपछि गर्नुभयो। समयले पनि साथ दियो। निर्वाचन पश्चात रातभरि खटेर म पनि आएर बसेँ। म घर गएको फेरि मनले मानेन आएँ। उहाँ दिनेश सर अनि हाम्रो टुक्का सर, मोदनाथ सर लगायतका हाम्रा नगरपालिका ईश्वरी भाइ सबैजना यति खट्नुभयो रातभरि हाम्रो लागि के। अब यो सहज तरिकाले भइदिएको भए त उहाँलाई पनि दुःख हुन्थेन होला, उहाँहरूलाई पनि दुःख हुन्थेन होला। यत्रो दुःख कष्टका साथ हामीलाई निर्वाचन प्रक्रियामा लगेर निर्वाचित गरेर हाम्रा उपभोक्ताज्यूहरूले हामीलाई जसलाई जति विश्वास गरे त्यसैको आधारमा मत परिणामले दिएको आधारमा आज हामीलाई समिति चयन गराएर सम्पन्न गराउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै अब यो वनमा विगतमा काम गरेका अनुभवहरू केही छन्। म पनि सदस्य उपाध्यक्ष हुँदै अपूर्णकालीन अध्यक्ष पनि मैले काम गरेँ। उहाँ लालचन्द दाईको असामयिक निधनपछि मलाई त्यो खुसीको अध्यक्ष त थिएन, काम चलाउनै पर्ने गर्नै पर्ने बाध्यता थियो। केही अनुभवहरू केही जानकारी लिने मौका पाएँ। के त भने हाम्रो समितिमा विशेष गरेर मैले के देख्थेँ भने पहिले काम गर्दा पनि समितिमा हाम्रो समितिकै भित्रको साथीहरूले एक अर्कालाई अलिकता नरुचाइदिएको जस्तो खालको वातावरण सिर्जना हुन्थ्यो। त्यस्तो खालको वातावरण पनि म जाँच मन लाग्छ। हामी धेरै अहिले दिदीबहिनीहरू पनि छौँ अनि दाजुहरू पनि सबै पहिला काम गरेर सबै बुझेको हुनुहुन्छ। त्यो सिर्जना पनि पक्कै उहाँहरूले पनि गर्नुहुने छैन, किनभने यहाँ हामीलाई लिनु दिनु केही छैन। हामी जनताले चुनेर आएको अवस्था हो। अहिले कसैले हजुर भयो के अब हुन्छ नि त तछाड मछाड भएर आएको अध्यक्ष अथवा यो टिम पनि होइन। हामीलाई उपभोक्ताहरूले पठाउनु भएको हो। हामी उपभोक्ताहरूको भोटको सम्मान गर्दै त्यो झरीमा आएर कति दुःख कष्टका साथ हामीलाई निर्वाचित गराउनु भएको छ, उहाँहरूको भोटको पनि हामीले सम्मान गर्नुपर्छ।
उहाँहरूले हामीलाई छनौट गर्नुभएको छ। उहाँहरूका इच्छा चाहना के के छन् बुझेर काम गर्नुपर्छ हामीले। र यो म अब यो यहाँ एउटा विधान सुम्पिनु भएको छ, यो नीति विधि विधानले के भन्छ त्यो विधि विधान र परिधिभित्र रहेर हजुरहरूको सब डिभिजनको दिनेश सर हुनुहुन्छ, लगायत हजुरहरू पूर्व अध्यक्षहरू हुनुहुन्छ, जोसँग सल्लाह लिएर साना ठुला सबैसँग सल्लाह लिएर हामीले वनको हितको लागि, उपभोक्ताको हितको लागि कसैको दबाबमा नपरिकन यहाँ यो गर या त्यो गर, मलाई यो ठाउँमा ले, मलाई त्यो ठाउँमा लैजा, त्यसमा लान मिल्ने हो कि होइन, ल्याउन मिल्ने हो कि होइन भनेका कुरा मान्न सक्ने हो कि सकिने होइन, फिल्टर गरेर राम्रा कुरा भए मनमा लिएर नराम्रा कुरा भए सकिँदैन हजुर भनेर हजुरहरूको साथ र सपोर्ट सल्लाह सुझाव लिएर एउटा महिला नेतृत्व को मेरो यो अहिले म भनेको महिला मेरो मात्रै जित होइन, मेरो महिला दिदीबहिनीहरूको जित हो। यो हाम्रो नगरमै पहिलो हो। हामी काम गर्न सक्छौँ। यहाँ आएपछि वन दुःख छ, दुरीमा जानुपर्छ, वनमा जानुपर्छ, कठिनाइ छ। कहिले राति 2 बजे, मलाई राति 2 बजे फोन आयो, म राति 2 बजे नै गएँ। ड्याङ ड्याङ माथि वनमा आवाज आएको छ, लाइटको फोर्स देखिन्छ भने लाइटको फोर्स यसरी तल पारेर कुचु कुचु बाटो बाटो हिँडेर आवाज कहाँ मेरो आवाज छ त्यसरी पनि गएको हो। 11 बजे राति माधव सर हुनुहुन्थ्यो त्यतिखेर, भाइ आएपछि नै हो क्या है, हाम्रो फाल्टी निकालिदियो, निकालेर गेटमा थियो। 11-12 बजे राति पनि आएर त्यो फाल्टीलाई थन्काइयो। अवस्था अप्ठ्याराहरू जस्ता पनि पर्छन् र आउनुपर्ने हुन्छ। त्यसमा जति सक्छु हामी छोरी मान्छे भनेर आउनै नसक्ने त्यस्तो पनि कोही छैनौँ। छोरी मान्छेहरूले नि अब राष्ट्रपति चलाइसक्नुभयो, हामीलाई पनि केही साहस र हिम्मत मिलेको छ। पहिला पनि गरेको फेरि पनि गर्न सकिन्छ। हाम्रा दाजुहरू हुनुहुन्छ, अहिले हामी सक्ने ठाउँमा हामी जान्छौँ, नसक्ने ठाउँमा उहाँहरूलाई पठाउँछौँ र हामी जान नसक्ने महिला पनि कोही छैनौँ। सक्नेले जहाँ जे सकिन्छ त्यो गर्छौँ र उहाँहरूको मलाई पूर्ण रूपमा साथ समर्थन रहनेछ। मैले कसैलाई तँ यो, तँ यो, तँ यो पार्टीको, तँ यो पार्टीको मैले कसैलाई कुनै आक्षेप र आरोप नलगाइकन मैले मेरो 3 वर्ष कार्यकाल एउटा नमुना बनाएर देखाउने लैजाने मैले प्रण गर्दछु, हजुरहरूसँग बाचा गर्दछु भन्दै फेरि पनि यहाँ सम्पूर्ण विशेष गरेर निर्वाचन मण्डलका बुवाहरू दाजुहरू सम्पूर्णलाई म धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु।
यो सबैको जित हो। र अहिले संयोग कस्तो परेको छ भन्दाखेरिमा चेकमा हस्ताक्षर गर्ने जो व्यक्तित्व हुनुहुन्छ तिनैजना महिला हुनुहुन्छ, त्रिदेवी हुनुहुन्छ। त्रिदेवीले राम्रो गर्नुहोला। र योभन्दा अगाडिको कार्य समितिमा पनि अभिभावकको रूपमा सबैभन्दा जेठो हाम्रो बालकृष्ण सर हुनुहुन्थ्यो। अहिले अभिभावकको रूपमा नर्जन दाजु सबैभन्दा जेठो हुनुहुन्छ। उहाँलाई तपाईँ अध्यक्ष भए पनि अभिभावकीय हिसाबले उहाँलाई पनि सँगसँगै लिएर सबैलाई लिएर गएर काम गर्नुहोला। हामीले त्यसरी महसुस गरेका छौँ। किन भन्दा हामीले अग्रजहरूलाई सम्मान गर्नुपर्छ। नमुना बन्नुहोस्, हामी सबै साथमा छौँ। धन्यवाद। र अब सबैभन्दा पहिला हामीलाई सहयोग गर्नुहुने सबै मतदाताज्यूहरू, सबै कर्मचारी रूपमा खटिनुभएका प्रतिनिधिज्यूहरू, सबैले जसले सहयोग पुर्याउनु भयो, पार्टी प्रतिनिधि स्वतन्त्र सबैले उहाँहरूलाई विशेष धन्यवाद छ। दोस्रो भएका उम्मेदवारहरूलाई पनि आफ्नो छोटो अनुरोध गर्दै, पानी नओत्ने छाता, पैसा नभएको ब्याङ्क खाता र दुःखमा काम न जाति भन्दै यहाँहरूबाट बिदा हुन्छु।
भाइ सचिवजी पूर्वाध्यक्षज्यू, अब वर्तमान निर्वाचित कार्य समितिका सम्पूर्ण नमूने पदाधिकारीहरू करिब 13 वर्ष पनि भएको अवस्था, 13 दिन भएको अवस्था पनि पर्यो। त्यो समय दुईटा है, फेरि वर्ष पनि भयो। समय के पर्यो भने 13 वर्षको अन्तरालमा महिला नेतृत्व आउनुभयो। फेरि मैले आज अलिकति अन्यथा नलिनु होला, अलिक मजैसँग कुरो गरेँ। महिलाहरू वास्तवमा काममा अत्यन्त ठिक पनि हुन्छन्, पारदर्शी पनि हुन्छन्। जो महिला अन्यत्रबाट चल्छ, अन्यत्रबाट गाइडेड भएर आएर संस्थामा चल्छ, त्यो संस्था धाराशायी।
त्यसमा अरू व्यक्तिहरू राम्रो हुन सकेन। त्यो मैले आफैले पनि थाहा। अब म धेरै वर्ष गरेँ सामुदायिक वन महासंघमा पनि करिब 13 वर्ष गरेँ, यहाँ 13 वर्ष गरेँ। सामुदायिक महासंघ केन्द्र जिल्ला र यहाँ करिब 13 वर्ष वन मैले गरेँ। हेर्ने मैले फेरि अन्यथा नमान्नु र पार्टीको दादरा भएको चुनाव हो, पार्टीको दादरा गइसक्यो जो जो तुच्छता व्यक्तिहरू उहाँहरू आएको मैले यथार्थ भन्छु। मैले पनि मलाई आफैले कसैले यथार्थ भन्नु मलाई एकदम मनपर्छ, मैले आफूले पनि यथार्थ भनिदिने गर्छु। फेरि अरूलाई भन्ने कुरा पनि मैले यथार्थ भन्छु। जो तुच्छ तरिकाले हिँड्नु, पार्टी बाहेक अरू केही पनि भन्नु भएन, आफ्नो मान्छे मात्रै भन्नु, त्यस्ताहरू हार्नु तर खालि हुँदैन। तर हारेकोलाई पनि मन दुखाउनु हुँदैन। उहाँहरू के भने अब म त्यो लगामबाट मुक्त हुनुपर्छ भन्ने भावना विकासमा पनि हुन्छ रहेछ भन्दाखेरि पार्टी मात्रै हुने हो। अनि अर्को तपाईँलाई एउटा उदाहरण दिन्छु मैले, के हो भने यो सामाजिक कामको लगाव कसरी सुरुवात भयो भने तपाईँहरू कतिसम्म आउनुभयो, के को लागि आउनुभयो मैले जान्दिनँ। दुईवटा विषयको अनुभूति हुन्छ। मैले मेरो स्कुल दाइ पनि त्यही पढ्नुभयो, मेरो घरमुनिको स्कुल थियो, 7 कक्षासम्म पनि नर्दा त्यहीँ पढ्नुभयो। मैले त्यहाँ बाको फोटो देखेँ। म तपाईँलाई भन्नु 7 कक्षा 3 कक्षासम्म त गोलपाखा गएको त्यसो पढ्ने होला, 4देखि त्यहाँसम्म 7मा पढ्दा त्यहाँ बाको फोटो देखेँ मैले। त्यो फोटो अहिले पनि सायद होला। त्यो किन फोटो झुन्डाएको भने त्यहाँ बाबालाई 4-5 जना फोटो देखेँ, किन रह्यो त त्यहाँ भनेर मैले त्यो बाबालाई सोधेँ, तपाईँको फोटो छ 4-5 जना छ कसो भने किन राखेको बा भनेर। यो फोटो राख्दा धेरै कसरत तपाईँ त जान्दैछु भन्नु गाली गर्नु गर्नु चुप पलाएँ। अनि यो फोटो कसरी रह्यो सुत्दा सुत्दा हुन्छ नि त, त्यति बेला छोडियो। अनि जनता मावि स्वर्गमा जाँदा जनता मावि स्वर्गमा नवीन सागरको पनि फोटो देखेँ, नवीन सागर चाहिँ 7-8 फोटो देखेँ। अनि मलाई उत्साह के भयो भने फेरि मैले के अलि लामो न अलि अन्ठाउन्न मान्नुलाई मलाई के छ भने उत्साह पनि लाग्ने, मैले बासँग डराइन्थेँ पनि, मैले बोल्न पनि डराउँथेँ। यहाँ आएपछि पनि के थियो भने घर रेडियो छ, बिबिसी सुन्न अत्यन्त मन लाग्ने, यसो रेडियो बाले रेडियो सुन्ने आडा आउँछ गाली गर्ने पढेर आउँछ। अनि झलक दाई, उहाँको भाइ झलक दाई र म अत्यन्त मिल्थ्यौँ कि पढ्ने बेला, सँगसँगै पढ्ने बेला मिल्ने हुँदा कालिका मन्दिर आएर पढ्ने गर्ने गरिन्थ्यो। हामी धेरै जसो दुईजना भएर रेडियो सुन्न के गरिन्थ्यो भने नरहरि दाईको बुवा को घर उहाँले बिबिसी सुन्न हामी त्यो ट्याक्क अब पाउनु नहुन थाल्यो भने दुइटै ती पुग्थ्यौँ हामी, ट्याक्क बिबिसी सुन्थ्यो। र उहाँले धार्मिक कुराहरू पनि गर्नुहुन्थ्यो। धार्मिक कुराहरू गर्ने सन्दर्भमा उहाँको एउटा यथार्थ के थियो भने उहाँले जुन दिन म मर्छु घोषणा गर्नुहोस् त्यही दिन म बित्नुभयो। धार्मिक त्यति अध्ययन गर्ने मान्छे म मैले पता थियो, त्यो पता थियो भनेको दिन बित्नुभयो। कटु यथार्थ सत्य हो र उहाँसँग बसेर धेरै धार्मिक कुराहरू हामीले गरिन्थ्यो। मैले यो भन्न खोजेको के भने त्यो फोटो टाँस्ने इच्छा, अन्त दुईवटा इच्छा, मनको इच्छा लिएर हिँड्नु पर्थ्यो। फोटो टाँस्ने इच्छा के भने उहाँले काम गर्नु फोटो रह्यो। आज यहाँ दुईवटा फोटो देख्नुभयो नि, यहाँ सबै फोटो त रहँदैन। समाजमा फोटो राख्ने गरी गर्नु आज तपाईँले विश्वका धनाढ्य मान्छेहरू हुनुहुन्छ। अनि मैले त्यो मेरो मनमा के भने मैले त्यति बेला कल्पना गरेँ, कम्तीमा पनि म सके त धेरै हो, नभए पनि 10-12 संस्थामा फोटो राख्नुपर्छ भन्ने मान्यता मलाई लाग्यो। कतिपय मसँग हिँड्ने साथीहरू अहिले साथीहरू हिँड्ने भने व्यापारिक लाइनमा अत्यन्त ठुला घराना छन्, ठुल्ठुला घराना बनाएका छन्, 3-4 करोडका गाडी पनि चढाइ हिँड्ला। तर मलाई गौरव के छ भने त्यो उहाँले चढ्ने गाडीको शौकिन भन्दा मैले आफूले गरेको काम आफै पनि गौरव गर्ने, सबै पनि गौरव गर्ने। कम्तीमा पनि मैले 9-10 ठाउँका फोटो टाँसेँ त। अहिले जिउँदै नभए पनि मान्छेले मरे पनि फोटो त राख्छ त, त्यो पक्का त राख्छ त। त्यसो भन्दा मैले भन्न खोजेको के भने तपाईँहरू पार्टीको कृपा भइँदैन। यहाँ एमालेबाट पनि आउनु भएको छ, काङ्ग्रेसबाट पनि आउनु भएको छ, माओवादीबाट आउनु भएको छ। अब पार्टीको आधारमा फेरि अन्यथा फेरि यस्तो छत्रले भन्नु नहुनु होला, पार्टी के को पार्टी र हिजो काका टाउका पैसाले टाउको लिएर झोला पैसा लिएर जाने पनि मिलेकै हो, शेरबहादुरले भनेकै हो, प्रचण्डको घाँटी टाउको ल्याउनेलाई झोलामा पैसा दिन्छु भनेकै हो, ती पनि जोडिएकै हो। अब एमाले र काङ्ग्रेस मारामार भएकै हो, अहिले सरकार दुईटा मिलेकै छन्, फरक केही छैन। राष्ट्रिय जनमोर्चा उर्लपात गरेर उर्लेको हो, तपाईँ काङ्ग्रेस कहिले काङ्ग्रेसको सिक्वेन्स छ, कहिले एमाले सिक्वेन्स छ भनेपछि पार्टी पार्टी छैन। मैले भन्नु खोजेको के भने कसैले एमाले पार्टी कार्यालयमा गएर बोलाएर क्लास देला, काङ्ग्रेसले देला, माओवादीले देला, घन्टीले देला, जानुहोस् त्यो क्लास दिनुहोस्। त्यो क्लास दिने मान्छे भने सात गतिलो हुँदैन, फेरि बुझ्नुहोस्। क्लास दिने मान्छे आज समाज बनाउनुपर्छ, क्लास दिँदैन भने त झगडा गर्नुपर्छ, त लड्नुपर्छ, तैँले यसलाई बिगार्नुपर्छ, सके आफै बसेर संस्थामा अख्तियार फेरि मुद्दा हाल्नुपर्छ, त्यसले क्लास दिन्छ। त्यसो हुँदा ती क्लास दिनुहरूसँग के गर्नुहोस्, एउटा कानले सुन्नुहोस्, अर्को कानले उडाउनुहोस्। अनि तपाईँ के गर्नुहोस् भने जो जो राम्रा मान्छे समाजको लागि काम गर्ने हो, जो जो समाजको लागि लागेका छन्, जो जो समाजको लागि गर्छु भने छन्, त्यस्ता मान्छेका पछि लागेर काम गर्नुहोस्। त्यो भएर अत्यन्त राम्रो हुन्छ। मैले भन्नु खोजेको फेरि यसले यसो निर्देशन गरेर चाहिँ नभन्नु होला, मैले समाजमा भोगिरहेको कुरो। अहिले तपाईँसँग के छ भने तपाईँलाई नमस्ते दुई थरी मान्छेले गरेको छ, कि त तपाईँसँग प्रशस्त पैसा छ नमस्ते गरेको छ, कि पावर नमस्ते गरेको छ। विद्यालय नमस्ते कसैले गरेको छैन, याद गर्नुहोस्।
विद्वताले नष्ट गरिराखेँ। मैले त्यो फोटो टाँस्ने इच्छा मेरो अझ एउटा थियो, अहिले सकिनँ, मौसममा तपाईँहरूलाई भनौँ यथार्थ भने धेरै फोटो टाँस्ने मध्ये एउटा फोटोमा टाँस्नै खोजेको थिएँ। त्यो के भने यो गैडाकोट नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने गरी नेपाल विश्वविद्यालयको स्थापना गरेर त्यो फोटो मेरो त्यहाँ रहन्छ भन्ने विश्वास थियो। तथापि त्यो फोटो टाँस्न मेरै दलकाले पनि दिएनन्, अन्य दलका पनि दिएन। त्यो सबै सत्य। मेरै दलका पनि जग्गा उपलब्ध गराउने भए यो हाइलाइट हुने भयो भने विरुद्ध अन्य पार्टीमा त लागे लागे। अब त्यो मान्नुहोस्, त्यो पूर्व मन्त्रीहरू, भिसीहरू, रेक्टरहरू, पूर्व प्रधान न्यायाधीशहरू संलग्न भयो, त्यो टिम थियो। त्यो टिमसँग सम्पर्क समन्वय गर्दा यहाँ गर्ने थिएन। भन्न खोजेको के भने मैले अझ के भने अझ दाजुप्रति फरक गरेँ, जो जसले गरे त पोलिटिक्सको राजनीति गर्नु नि त उहाँ त साथी अन्य अहिले मन्त्री हुनुपर्ने बेला गर्नुहुन्छ, उहाँको इतिहास गर्ने भने त्यो कतिलाई तपाईँलाई थाहा होला, कतिलाई नहोला, मैले इतिहास बेसी थाहा छ। हुनुपर्ने समय र परिस्थितिले को कहाँ के कहाँ स्वाभाविक कुरा हुन्। अब गर्दा के भने यो विचार आएपछि यो ठाउँमा आएपछि तपाईँहरू कुनै पार्टी होइन, नन्दन पार्टीको, नन्दन पार्टीभन्दा बाहिर नजानु होला। मिटिङमा छलफल जे पनि गर्नुहोस्, त्यो गोपनीयता फेरि पार्टी कार्यालयमा गर, कृपया बिन्ती छ तपाईँहरूलाई भने एमाले पार्टी कार्यालयमा, काङ्ग्रेस पार्टी कार्यालयमा, घन्टी पार्टी कार्यालयमा अनि माओवादी पार्टी कार्यालयमा गरेर नभन्नु होला। कतिपय कुराहरू श्रीमान श्रीमतीसँग पनि भन्नु हुँदैन हो त। घर तपाईँ सामाजिक काममा हिँडेको हिसाबले कुरो गर्ने हो भने श्रीमती सामाजिक काममा हिँडेको छ भने श्रीमान अलिकति छुसिएका हुन्छन् क्यारे। अब श्रीमान हिँडेको छ भने पैसो हुन्न, के हुन्छ सबै देखा हुन्छ, के हुन्छ गर्दा म त कहिले भन्ने गरेको छु, केही छैन, यो छैन, यो छैन, खालि हिँड्यो भने के छ दुनियाँसँग भर के छ र? म मर्दा सबै ठाउँ फोटै फटाउँछु किन एक दिन शोक सभा जाँदै गर्छु, फोटा त अरू भएका के हुन्छ भन्नु। त्यो आत्मसन्तुष्ट, आत्मगौरव के गर्नु? तपाईँ आफूमा जे छ त्यसले गौरवान्वित हुने। मैले भन्नु खोजेको भने म केही पनि होइन भन्ने कुरो सोच्दैन सोच्नुहोस्, तपाईँहरू हो र चल्ने विषयमा घमण्डको विषय पनि नगर्नु होला, सल्लाह सबैको लिनु होला, पार्टीहरूको मान्दैन मान्नु होला भन्नु खोजेको नराम्रो काम सिकाएर मान्दैन होला, राम्रो काम मान्नु पऱ्यो, विवेक प्रयोग गर्नु होला। तपाईँहरू अब साझा के हुनुहुन्छ जनताको भएको छ, तर हाँसी हाँसी मजासँग मतदान भयो, तपाईँहरू निर्वाचित हुनुभयो। अब यो पार्टी सार्टीको निर्वाचन सबैको भएको हुँदा सबैलाई यो 3 वर्षीय कार्यकाल, यो 3 वर्षीय कार्यकाल स्वर्णिम कार्यकाल हुनेछ भन्ने विश्वास दिएको छु। र तपाईँहरूको विश्वास म के पनि दिलाउन चाहन्छु भने तपाईँहरूसँग सँगसँगै रहेर मलाई लिएर हिँड्नुहोस्, लिएर हिँड्नुहोस्, कामको तहमा गैडाकोट बनाउने म त पार्टी भन्दिनँ। अहिलेका मेयरले पनि जाम भन्ने म काममा जान तयार छु, तर उहाँले आफै बोलाउनु भएको हुन्छ नि भन्नु पनि छैन। मैले फोटो राख्दा आनन्द मान्ने मान्छे, म जाम भने जाम पनि जाने मान्छे हो। त्यसो भए म तपाईँहरूले गरेको काममा अन्यत्र अरू कुराभन्दा पनि विषय त यो ढबातालको सुरुवात मैले आफैले विचार गरेर सुरुवात गरेको हो। त्यसो भए ढबाताललाई सम्पन्न गर्ने तहमा यसको पूर्वयोजना अनुसार सम्पन्न गर्ने तहमा अहिलेकै सरकार टिकिरहेछ भने पक्कै पनि त्यसलाई सम्पन्न गराउन तहमा लाग्ने छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले बोलाएको सन्दर्भमा, सहयोग लिएको सन्दर्भमा जति बेला पनि मलाई वास्तवमा राष्ट्रिय रूपमै चिनाउने र एउटा दुईटा देश भ्रमण पनि गराउन सक्ने र नगरपालिका लगायत राजनीतिक रूपमा पनि अगाडि बढाउने संस्थाको रूपमा मैले यो संस्था लिएको छु। यो संस्थाको शिर उच्च राख्ने काममा तपाईँहरू प्रतिबद्धताका साथ लाग्न अनुरोध गर्दै सबैलाई मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु।